हेलो गाइज, सबैजनालाई गुड मर्निङ है। आजको चाहिँ यतातिरको हालखबर चाहिँ एकदम ठिक रहेको छ। अनि उतातिर के छ तपाईहरुलाई कहाँदेखि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ गाइजहरू? म चाहिँ पेनाङ मलेसियादेखि छु गाइज। बीके रियाक्सन भ्लगमा सबैजनालाई स्वागत छ भन्न चाहे। र आज चाहिँ बिहानी पख, बिहान त नभनौँ 10 बजिसकेको छ। 10 बजेतिर चाहिँ म चट्ट उठेँ। त्यसपछि यसो एलएस मार्टतिर जाँदैछु गाइज। एलएस मार्टतिर चाहिँ किन भन्नुहुन्छ होला भने म चाहिँ आज यसो तरकारी किन्नको लागि जाँदैछु गाइज। अनि के छ,
ए ए ए ए पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस् त।
एलएस मार्ट जाँदैछु गाइज। म छु अनि एकजना साथी हुनुहुन्छ यहाँ दाइ होइन, एकजना साथी र म जाँदैछौँ दुईजना। हामी चाहिँ एलएस मार्ट आइपुग्नु लागेको गाइज। ऊ त्यो पारीको हरियो देखेको बोर्ड चाहिँ एलएस मार्ट रहेको छ। म जुम गरेर देखाउँदैछु। त्यो एलएस मार्ट लेखेको छ, त्यही हो मा एलएस मार्ट चाहिँ गाइज। त्यहाँ चाहिँ विभिन्न तरकारी फलफुलहरू सम्पूर्ण सामानहरू चाहिँ खाद्यान्न सम्बन्धी सामानहरू सस्तोमा पाइन्छ गाइज। म चाहिँ एलएस मार्ट आइपुगेँ। अब चाहिँ ठ्याक्कै एलएस मार्टको गेटमा आइपुगेँ। अब चाहिँ म भित्र जान्छु तरकारी किन्न। अब चाहिँ जाने हो गाइज, चट्ट जाने हो होइन। त्यसपछि अब बिहान बिहान छ एकदम भिडभाड हुन्छ होइन। बिहान सबैजना किन्न आइरहेको हुन्छ, ताजा ताजा हुन्छ तरकारी। ल म एउटा ट्रली लिँदैछु गाइज। एउटा ट्रली लिएर चाहिँ म भित्र जान्छु। ट्रलीमा चाहिँ तरकारीहरू सबै तरकारी फलफुल खानेकुराहरू चाहिँ हाल्छु। हालेर चाहिँ अनि एकैचोटि सजिलो हुन्छ। वाह वाह, दामी दामी ल फलफुलहरू रहेछ ताजा ताजा एकदम बिहान होइन। बिहान चाहिँ एकदम सबै कुराहरू चाहिँ ताजा ताजा पाइन्छ, त्यही भएर बिहानै आएको हामी चाहिँ। बिहान आएको हामी बिहानै चाहिँ सम्पूर्ण तरकारीहरू चाहिँ एकदम फ्रेस हुन्छ। अब चाहिँ के के लाने भनेर म सर एकचोटि हेर्दैछु गाइज होइन। म हेर्दैछु अब के के लाने भनेर चाहिँ यसो हेर्दैछु। अब चाहिँ म हेर्दैछु गाइज। त्यसपछि म यसो यतातिर जान्छु। अह मान्छेहरू कति भिड। अह ल अब यतातिर हेर्दैछु के लाने भनेर चाहिँ म विचार गरिरहेको छु होइन। के लैजाउँ त आज, के के लाने भनेर चाहिँ म यसो हेर्दैछु। के लाने ल अब चाहिँ चट्ट साग है। वाह साग खत्रै भेटिहालेँ। अब साग लाने हो एक मुठा। यो चाहिँ एकदम मिठो हुन्छ यो साग होइन। वाह क्या दामी छ साग। एक मुठा साग मैले बोकेँ, लगेर पर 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 भुटिन्छ अनि चट्ट दाल बनाएर खाइन्छ, यस्तो दामी हुन्छ साग होइन। त्यसपछि म प्याज हाल्न जाँदैछु। अब प्याज हाल्छु। ल प्याज पनि फाइनल्ली मैले हालिसकेँ। 2 किलो प्याज पनि भयो। अब प्याज पनि भयो। त्यसपछि अब अर्को के छैन के छैन के सकेको छ भनेर म सोच्दैछु। एकदम रमाइलो छ एलएस मार्ट, जे होस् रमाइलो पनि छ, खानेकुराहरू एकदम ताजा ताजा रहन्छ। त्यसपछि म जाँदैछु गाइज अब चाहिँ ट्रली गुडाउँदै गुडाउँदै होइन। त्यसपछि यहाँ तरकारीहरू हेर्दैछु, अरू हरियो तरकारीहरू। वाह वाह आलु पनि रहेछ, आलु लिएर जानु पर्ला जस्तो छ आलु। अब चट्ट आलु पनि हाल्न पर्यो, आलु पनि लानु पर्यो 4-5 किलो जति चट्ट लाएर। आलु पनि खत्रै हुन्छ त चट्ट फ्राई गर्दाखेरि त होइन। चट्ट भुजिया बनाउनुपर्छ आलु, यस्तो दामी हुन्छ कि। अब आलु पनि हाल्छु म। यो चाहिँ खुर्सानी, पहिला खुर्सानी हालेँ, खुर्सानी फाइनली हालिसकेँ। हरियो खुर्सानी यस्तो दामी हुन्छ कि। हरियो खुर्सानी हालेँ अचार बनाएर खानलाई, यो टमाटरको अचार र हरियो खुर्सानी। हरियो खुर्सानी भइसक्यो। अब फेरि म जान्छु। अब चाहिँ आलु यसो आलु लसुनहरू हेर्दैछु।
अब लसुनहरू हाल्छु, लसुन पनि सकिया छ। ल आलु चाहिँ अब आलु पनि हालिसकेँ गाइज मैले। ल एक प्लास्टिक 5 किलो जति छ आलु होइन, चट्ट आलु पनि मैले फाइनल्ली हालिसकेको छु। अब चाहिँ आलु चाहिँ कति गह्रौँ हो, आलु पनि यस्तो गह्रौँ भयो कि मलाई त। ल आलु पनि अब हालेँ, त्यसपछि म जाँदैछु अब उतातिर जान्छु। अब उतातिर के छ हेर्दैछु, केरा पनि रहेछ, अदुवाहरू पनि रहेछ, स्याउ पनि रहेछ, ल सम्पूर्ण रहेछ सबै कुराहरू होइन। अब म चाहिँ के लाने भनेर यसो फेरि विचार गर्दैछु, के लाने के लाने। ल अब चाहिँ भएको सामान चाहिँ अब ट्याग लाउँदैछु गाइज, यो प्राइस कति कति भयो होइन, जोख्दै ट्याग लाउँदैछु। यहाँ हाम्रो यहाँ सर यल स्मार्टको चाहिँ सरहरू बोसले चाहिँ ट्याग लाउँदै हुनुहुन्छ सामान जोहेर के कति भयो होइन। सबै सामानहरू चाहिँ ट्याग लाउँदैछु। यो जम्मा भएको सामानहरू चाहिँ टमाटरहरू किनिसकेको सामानहरू चाहिँ अनि यो ट्याग लाएर फेरि बाँकी सामानहरू चाहिँ फेरि म किन्छु। त्यसपछि अब चाहिँ जाँदैछु म भट्टाभट्टी सामानहरू हाल्नलाई होइन। यो ट्याग लगाइसकेको सामानहरू चाहिँ ट्रलीमा हालेँ। अब चट्ट सामान ट्रलीमा हाल्नु पऱ्यो। त्यसपछि अनि के के सामानहरू बाँकी छ त्यो पनि किन्छु। ट्रलीमा हालेर चाहिँ रेडी भयो। अब स्याउ लिन जान्छु गाइज। वा स्याउ कस्तो दामी हो, रातो रातो स्याउ रहेछ गाइज। झ्याप्प समातेर टोकौँ कर्याम कर्याम टोकौँ जस्तो लाग्ने स्याउ। स्याउ पनि मैले लिइसकेको छु होइन। आहा स्याउ ल दामी दामी रहेछ ल, रसिलो रसिलो स्याउ एकदम दामी दामी। ल स्याउ पनि मैले किनिसकेको छु। अब चाहिँ जाँदैछु म, अब सरर यतातिर जान्छु घुम्न एक लट होइन। यतातिर अब के छ, अन्डै अन्डा, अन्डा पनि रहेछ गाइस सब होइन। अन्डा पनि, अन्डा चाहिँ नलाने, अन्डा चाहिँ अस्ति नै लैसकेको छ। अब म सरर जाँदैछु यतातिर। यो चाहिँ मासु रहेको छ होइन, यो चाहिँ चिकन, यो चाहिँ माछाहरू रहेको छ होइन। यो चाहिँ माछा, माछा पनि लिएर जाने हो आज। चट्ट माछा नखा धेरै हो माछा खाने। आज चाहिँ यो कालो खालको माछा लिएर जाने हो। थरी थरीको रहेछ माछा पनि के। आज चाहिँ चट्ट माछा लाने हो, फ्राई गर्ने, झोल हालेर खाने, यस्तो मजाले खाइन्छ कि माछा आज गाइस। ल माछा म लिन जाँदैछु, माछा भइसक्यो। ल यतातिर भित्रभित्र जाँदैछु डुल्न, के कस्तो छ। यो चाहिँ प्याकिङ गरेको सामानहरू रहेको छ। यो रहेको छ है चाउचाउहरू रहेको छ यो चाहिँ होइन, चाउचाउ चाउमिन यता रहेको छ। अब सर्फ स्याम्पूहरू रहेको छ यतातिर। यतातिर के छ हेरौँ, यतातिर तेल रहेछ, खाने तेलहरू चाहिँ। वाह तेल कस्तो दामी दामी तेल हो यहाँ त। यो चाहिँ चामल स्पेसलको, यो चाहिँ 10 किलोको चामलहरू रहेको छ।
Oh my God! Wow!
त्यसपछि चामल चाहिँ खत्रै रहेछ ल, नयाँ नयाँ ब्रान्डको चामलहरू, चाउचाउ यो चाहिँ होइन, यो चाउचाउ रहेको छ। वाइ वाइ चाउचाउ, रारा चाउचाउ, माघी चाउचाउ, चाउचाउ त खतरा खतरा रहेछ गाइस। ल त्यसपछि म यता जाँदैछु। यो चाहिँ दही, यो चाहिँ फ्रिजभित्र दही, दही खाने क्रिमहरू रहेको छ। यो चाहिँ जुसहरू रहेको छ, फ्रुटीहरू यो फ्रिजभित्र चाहिँ। त्यसपछि यतै फर्केमा अब यतातिर जाने, यसो यतातिर नि घुम्नु पऱ्यो के छ यता। हरियो मकै, ल कस्तो दामी हो हरियो मकै। आँप रहेछ, कत्रो दाना हो, एक केजी होला एउटा आँप पनि, कति ठुल्ठुलो आँप रहेछ हौ। ल आँप पनि हेरेँ, आँप चाहिँ नलाने, अब स्याउ बोकिहालेको छ, आँप लाँदिनँ। यो चाहिँ ड्रागन फ्रुट, ड्रागन फ्रुट। अनि यो चाहिँ भैँकटर, भैँकटर पनि रहेछ।
यो चाहिँ खरबुजा, वाह क्या ठुल्ठुलो हो खरबुजा नि, खरबुजा रहेछ यो चाहिँ। अब त्यसपछि साग, यो चाहिँ लट्टेको साग, धनियाँ रहेछ। त्यसपछि यतातिर स्याउ पनि रहेछ यहाँ पनि। यो चाहिँ फर्सी, यो चाहिँ काटेर राखेको फर्सी। त्यसपछि प्याक गरेको सागहरू रहेछ, कति सस्तो सस्तो साग पनि। यत्रो एक मुठा सागको मात्र 2 रुपियाँ छ है, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ हेरेर रहेछ होइन। यो चाहिँ बन्दा, बन्दा नै बन्दा रहेछ यतातिर। यतातिर च्याउहरू रहेछ ल, यो भित्तातिर च्याउ, पछाडि साइडतिर च्याउ रहेछ। अनि यो चाहिँ प्याज, वाह वाह वाह, यो चाहिँ कति सानो प्याज हो फेरि, मसिनो मसिनो खालको, ठुलो प्याज सानो प्याज दुई खालको प्याज रहेछ। त्यसपछि अब म जाँदैछु अदुवा, अदुवा खासै राम्रो लागेन अहिले, बिग्रिया रहेछ। अब यता जाँदैछ चाहिँ चिकन है त, खुट्टै खुट्टा रहेछ, पखेटै पखेटा। यहाँ चाहिँ सक्लो ब्रोइलर। त्यसपछि यो सिद्रा, यो चाहिँ माछाको सिद्रा। ल सिद्रा नै दामी हुन्छ अचार खान। यो चाहिँ त्यो राँगाको रहेछ, त्यो चाहिँ राँगाको मासु फ्रिजभित्र प्याकिङ। त्यसपछि म यता जाँदैछु कता भनी यतातिर घुम्दैछु। अब माछा लिएर जाने भने माछा काट्दैछन् होइन, काटेर रेडी गर्दै होला, म चाहिँ यता घुम्दैछु। त्यसपछि यता जानु पर्यो, अगाडितिर के छ अब, अगाडितिर पनि खत्रै छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अदुवा छुटेछ गाइज, म अदुवा हाल्दैछु, बिग्रेको त छैन धेरै, तर राम्रो राम्रो छानेर म अदुवा हाल्छु। अदुवा पनि हालिसकेँ फाइनल्ली। अब जाने हो, अब चाहिँ काउन्टर जाने हो गाइज। अब काउन्टरमा जाँदैछु। अब चाहिँ कति भयो होइन हिसाब किताब गर्ने हो, त्यसपछि लाग्ने होस्टेलतिर। भोक पनि लागिसकेको छ, 10:30 भयो। म चाहिँ सामान दिँदैछु अब। ल अब सबै हिसाब गरिदिनुहुन्छ, सामान राखिदिएको। अब सबै जोडेर चाहिँ क्यासियर काउन्टरमा चाहिँ हिसाब गर्दै हुनुहुन्छ यहाँ जोडेर के कति भयो। अब हिसाब मलाई लाग्छ 100 जति भयो कि जस्तो लाग्छ, लगभग भयो होला। सामान त धेरै त छैन, 100 भन्दा बेसी त भएको छैन होला, लगभग 100 हाराहारीमा भयो कि जस्तो लाग्छ होइन। ल सकियो। अब यो ट्रलीलाई चट्ट राखिदिनु पर्यो अगाडि लगेर, ट्रली राखिदिन्छु। त्यसपछि चाहिँ एउटा चट्ट ब्याग किन्ने हो तरकारी हाल्ने। त्यसपछि तरकारी ल म पैसा पेमेन्टको लागि म कार्ड दिइसकेको छु। ल पेमेन्ट नै भइसक्यो। अब कतिको बिल आयो, ठ्याक्कै 100को, ल 100.80 सेन्ट ठ्याक्कै भनेको जस्तै भएछ गाइज, बराबरी होइन मैले भनेको थिएँ। ल अब चाहिँ हामी बिल आउँदैछ मेरो, म बिल लिन्छु। अब चाहिँ 100को बिल अनि यो झोला। ल ठ्याक्कै 100को बिल आएछ गाइज। त्यसपछि 100को बिल मैले लिइसकेँ। त्यसपछि अब चाहिँ हामी फाइनल्ली अब जाने हो, बाहिर आइसकेछौँ हामी सामान निकालेर होइन। ल यो चाहिँ एक झोला सामान हो हाम्रो। अब चाहिँ यो हाम्रो सामान चट्ट ग्राब गर्ने हो, ग्राब बोलाएर चाहिँ गाडीमा जाने। सामान चाहिँ एक झोलै भएछ, हुनु पनि टन्नै हो, के के हो के के भयो, थोरै जस्तो लागेको थियो, टन्नै भएछ सामान त। अब चाहिँ चट्ट ग्राब गर्ने हो जाने। त्यसपछि गाडी आउँदैछ हाम्रो, हामी चाहिँ गाडी वेटिङ गर्दैछौँ। गाडीलाई ग्राब अर्डर गरिसकेको छ होइन, बुकिङ भइसकेको छ। अब चाहिँ ग्राब आउँछ, त्यसपछि ग्राब चढ्ने हो, त्यसपछि जाने हो। ल फाइनल ग्राब आयो, हामी ग्राब चढ्यौँ। अब जाने हो सर। ल ग्राबको ड्राइभर पनि केटी रहेछ, ऊ चाइनिज केटी जस्तो लाग्यो, चाइनिज केटी रहेछ। म अगाडि बसिनँ, त्यही भएर पछाडि नै बसेँ। ल अब जाँदैछ हामी चाहिँ सरर जाँदैछौँ।
ल हामी चाहिँ आइपुग्न लागेको गाइज। यो चाहिँ हाम्रो लोकेसन हो होइन, हामी गाडीमा त्यहाँ छौँ, त्यहाँबाट लोकेसन हो यो चाहिँ। ठ्याक्क धेरै छैन, अब 4 मिनटमा ठ्याक्कै होस्टेल पुगिन्छ, नजिकै छ। अब त्यहाँ टर्निङ छ, त्यहाँ चोकमा पुग्न लागेछौँ। त्यसपछि अब चाहिँ म पेमेन्ट गरिदिन्छु। अब चाहिँ चट्ट यो अनलाइन पेमेन्ट हुन्छ यहाँ मलेसियामा चाहिँ होइन। टच एन्ड गो चल्छ जताततै, गाडीमा पनि टच एन्ड गो, पसलतिर पनि टच एन्ड गो, मार्केटतिर पनि टच एन्ड गो, होटलतिर पनि टच एन्ड गो, सबैतिर टच एन्ड गोबाट पेमेन्ट हुन्छ। अब आइपुग्न पुग्न लाग्यो, म चाहिँ टच एन्ड गोबाट पैसा हालिदिन्छु। भाडा धेरै नपर्ने हो, फेरि नजिकै हो, त्यही हिँडेर 40 मिनट जति लाग्ने हो। जम्मा भाडा 5 रुपियाँ, 5 रिङ्गिट रहेको छ। अब म चाहिँ अनलाइन पेमेन्ट छ भनेको छ अरे। ल अब चाहिँ म अनलाइन पेमेन्ट गरिदिन्छु। अनलाइन पेमेन्ट छ अरे, क्यास निकालिन्न, खासै क्यासको काम हुँदैन, सबै अनलाइन नै सिस्टम हो। अब यहाँ क्युआर रहेछ, यो पछाडि सिटको पछाडि क्युआर रहेछ। अब म चाहिँ यसमा पेमेन्ट गरिदिन्छु। अब चाहिँ जाँदैछौँ गाइज, आइपुग्नु पुग्न लाग्यो। ल त्यो रुख भएको छेउमा हो हाम्रो होस्टेल। अब पुग्न पुग्न लाग्यो, अबको ठ्याक्कै 2 मिनटमा आइपुग्छ। अब पैसा हालिदिनु पर्यो। टच एन्ड गो कता हो, टच एन्ड गो खोल्नु पर्यो। टच एन्ड गो खोले, ल टच एन्ड गो खोलेर चाहिँ 5.96 रहेछ ब्यालेन्स पनि धेरै हुन्छ हौ टच एन्ड गोमा, ठिक्क पुग्ने रहेछ 5 रुपियाँ। ल मैले क्युआर गरिदिएँ, 5 रिङ्गिट मैले हालिदिएँ। अब ल हाम्रो भाडा, गाडी भाडा यो चाहिँ गाडी भाडा ल 5 रिङ्गिट पठाइदिएँ, स्क्यान गरिदिएँ। ल ल गयो पैसा। ल हाम्रो गाडी भाडा पनि तिरेँ। ल अब आइपुग्न पुग्न लाग्यो। ल बाई बाई गाइज, आइपुग्यो है हामी होस्टेलमा।